मर्निङ। यता गुड मर्निङ बहिनी।
गुड मर्निङ दिदी, नमस्ते दिदी।
यता दाई गुड मर्निङ। हामी चाहिँ नि ब्रेकफास्ट खाँदैछौँ है। अनि यता छ ब्रेकफास्ट यहाँको।
For the Uluwatu Temple, and the same as the other side of the temple in Bali, for a visitor or a tourist, we are not allowed to go into the main area of the temples because the main area so is special or specific for the praying or the prayer or worship only.
नमस्ते, good morning, welcome छ in Bali. हामी बालीको आज second day, third day हामी अब घुम्न जान लागेका छौँ। बिहानको अहिले 8:30 भइसक्यो। आज चाहिँ पानी परेको छैन, thank God.
We are not going for a prayer or for the worship.
घाम लाग्छ कि भन्ने आशा छ है।
Yeah, we are going for a visiting the temple only.
साथीहरूमा मेरो बहिनी
So it's maximum places where we can do visit the temple till the second area only. So because in generally the temple or Balinese Hindu temple was
पानी वितरण हुँदैछ, निशुल्क पानी वितरण हुँदैछ है यहाँ। को होला स्पोन्सर? भाइ सर हो। हामी ल निस्किसकेका छौँ है घुम्नको लागि।
अगस्टिन हुँदैन।
बाहिरको हेर्न सक्नुहुन्छ, मन्दिर यो छ। मोटरसाइकल एकदमै नेपालको जस्तै रहेछ यहाँ नि। मोटरसाइकल बेसरी चल्दो रहेछ यो ठाउँमा। गर्मी ठाउँमा त मोटरसाइकल भइहाल्छ क्या है।
यताबाट
के मोटरसाइकल ए
यता।
भयो भयो। यो मन्दिर चाहिँ जताततै हुँदो रहेछ यस्तो, यहाँको एकदमै famous famous.
17 we have the big annual meeting of the IMF. Yeah, you know.
हामी आइपुग्यो। यो हो हाम्रो बस है, हाम्रो यो चाहिँ टुर गाइड। हामी चाहिँ अब मन्दिरमा आएको छौँ है। मन्दिरमा चाहिँ एकदमै बाँदरहरू धेरै हुन्छ अरे है। हेर्नु त बसमा लुगा सुकाएको, त्यही भएर एकदमै केयरफुल भन्दैछ होइन। हाम्रो ग्रुप चाहिँ नि आनन्द बसिरहेको छ है। ए यता आउँदैछ। ल ए अब हामी मन्दिरभित्र जाँदैछौँ। एरिया एकदमै राम्रो रहेछ है, खुल्ला एरिया, यस्तो भव्य रहेछ। यिनीहरू पनि हिन्दू टेम्पल हो। हामी अहिले जान लागेको है। भित्र अब त्यति खिच्न पाउँदैन, बाँदरले मोबाइल खोज्छ अरे, त्यही भएर अनि त्यो भित्र खिच्न पाउँदैन, बाहिर बाहिर खिच्नु पर्यो होइन। के बाँदरलाई मान्छेहरूले ल त्यसो भनेको है। ए हामी अब दुइटा दिदीबहिनी हिँड्दैछ, अरू आउँदैछ।
यो टेम्पल यही हो र होइन? टाढै होला।
टेम्पल त उता उता होला नि, ऊ त्यतातिर है। आज thank God पानी परेन एकदम। नियम चाहिँ नि यो मन्दिरभित्र जानुभन्दा पहिला यो लुङ्गी यिनीहरूको यो पक्का उस चाहिँ यस्तो लुङ्गीहरू लाएर जानु पर्दो रहेछ। त्यही भएर यिनीहरूले नै आफैले प्रोभाइड गरिराखेको रहेछ होइन। अब हामी यो लुङ्गी लाएर जाने होइन बहिनी? यस्तो भित्र जानलाई भनिसकेँ। यो सोर्ट मेरो चाहिँ यिनीहरूको नियम चाहिँ यस्तो छोटो लाएर जान नपाउँदो रहेछ।
मैले गरिदिएँ।
मेरो छोटो छ अनि त्यही भएर मैले यहाँ यसरी लुङ्गी बाँधेको छु। अरूले पनि बाँध्न सक्छ, तर विशेष यो छोटो लाउने मान्छेहरूलाई रे है यो यिनीहरूको यहाँ नियम। Thank you. कस्तो देखेछ मलाई बहिनीजी?
के भन, यो कुन मन्दिर हो रे?
खै थाहा भएन मलाई नि। ए दिया टार्का ऊ के हो?
बालीको मन्दिरमा हामी आएको, बालीको हिन्दू मन्दिरमा आएको अनि यो लाउनै पर्ने रहेछ यहाँको नियम।
हिन्दू मन्दिर रे है। ल यसरी त्यही त। ल
एकदम राम्रो मौसम भयो एकदम।
लुङ्गी डान्स गर्नु त सर दाई। ल lungi dance, lungi dance, lungi dance, lungi dance सबैजना हाम्रो दाई। नमस्ते दाई। ए हो कति रमाइलो है लुङ्गी डान्स गर्नुहोस् है तपाईँहरू। यी सबै लुङ्गी लाउन लुङ्गी डान्स सबैजना यहाँ लुङ्गी लगाउँदै हुनुहुन्छ हाम्रा दाईहरू अनि सर दिदीहरू सबै। हाम्रो भेनाजीलाई त म त ए भेनाजी खै भेनालाई कस्तो ह्यान्डसम देख्दो रहेछ। आमा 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 तेरिका मलाई जस्तै देखे, ए के अरे बालीको मान्छे जस्तै देखेछ है। हो सबैको ल सबैले के भन्नुपर्छ हो? ल हेलो। अब भित्र मन्दिरभित्र जानको लागि यहाँ सबै क्युमा छ हाम्रो मान्यजनहरू सबै बहिनीहरू सबैजना दाइ भाउजू सबैजना। ल let's go in.
ल म पनि क्युमा लास्टमा चाहिँ म अब क्यामराम्यान त जहिले पनि लास्टमा हो जे पनि होइन भाइ। सबैजना यसरी भित्र जाँदैछौँ है। यो बाँदर आउँछ अरे, एकछिनपछि चाहिँ नि उस गर्नु पर्ला है।
11औँ सेन्चुरीको स्थापना भएको यो बालीमा अवस्थित यो
Right, turn right, right, sir, right, right, down, right.
भित्रको ओहो कति राम्रो देखेको है सबैजना। आमाने हेलो हेलो।
मान्छेहरू राम्रो।
लुङ्गी डान्स गर्न बाँकी नै छ।
बाँकी नै छ।
ल।
ए राजी दिदीलाई अलिक गाह्रो हुन्छ कि रे है।
म तल ल्याउँछु मन्दिरमा।
एक ग्रुप त अझै यो लास्टमा पनि रहेछ। Hello hello. ल बाबुजी।
This temple we call the Uluwatu Temples.
Sorry, say again?
Uluwatu Temples.
Uluwatu Temple, okay.
Uluwatu Temple, yeah, because the temple was built on the top of the cliff. That is mean of the Uluwatu Temples. So this Uluwatu Temple is quite ancient temple because it was built around 11th century by one priest from Java Islands, we call Mpu Kuturan. So I came so by the long journey from Java to reach the Bali Islands. When he reached the Bali, so I think so it's a good the positive energy, the positive vibration. So that why so he built the temples and around here. But for a long time ago, actually, the Uluwatu Temple ambience, it is like the forest, all of the forest we call Kekaran Forest.
Okay.
So when he came around here, so they tried to make it a little bit space to make it a temple. Yeah, so that's why. Yeah, so until now we can see the temple ambience of the Uluwatu.
Okay. Thank you so much.
Thank you.
Thank you. यहाँबाट समुद्र, यता मन्दिर, wow so beautiful place है। अनि यता पनि यस्तो राम्रो ठाउँहरू रहेछ है, जताततै एकदमै ब्युटिफुल रहेछ, अनि वेदरदेखि ब्युटिफुल सबै है। ल हाम्रो सबै
मात्र उसले फेरि यसको बारेमा अघि थुप्रो जान छुट्नुभयो।
फेरि यहाँ चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ है उहाँले।
Or specific in these places, so they feel, yeah, sorry, say he felt. So these places are like the positive energy, so the good energy for to make the temple. Because in the beginning they will, oh sorry, it got like the meditation, or meditated at the.
हामी यो मन्दिरको छेउछाउ अझै आइपुग्न सकेको छैन, आउँदैछ। यहाँ एउटा रहेछ, के हो? ए भित्र जान नपाउनु रहेछ है। ए यतैबाट दर्शन। ल हजुरलाई हामी टाढादेखि हजुरको दर्शन गर्न आएको छु, हामीलाई आशीर्वाद दिनुहोस् है।
It's a combined structures between Bali and style of the gate, the main gate of the temple. But the original Balinese structure is not something like this. So that's we are combined within Java and Bali because it's built by the Java people. So there is a statue, the statue of the Dang Hyang Nirartha we can see from
यहाँ रहेछ है।
yeah.
Oh donation,
There's the statue of the person or the Dang Hyang Nirartha who built the temple.
oh statue, oh who build temple this one. Okay, जसले यो मन्दिर बनायो उहाँको स्ट्याचु मूर्ति चाहिँ नि त्यो अरे है।
So if your mobile is
अब के त्यो सक्दैन।
तिर रुखहरू अलिक पात नभएको रुखहरू रहेछ, यस्तो गिराउने एकदम हरियाली है। पहाडै पहाड तल झर्नु पर्दो रहेछ। अब यस्तो छ एकदमै राम्रो। अरूभन्दा आज वेदरले एकदमै साथ दिएको छ है। उहाँको डोरेल्डो जस्तो लाग्यो है मलाई, यो ठ्याक्कै हाम्रो बेलायतको इङ्ल्यान्डको डोरेल्डो जस्तो रहेछ। यहाँको क्लिप्सहरू, यहाँको समुद्र होइन, यस्तो राम्रो। ए हाम्रो यहाँ अब फोटो खिच्ने भनेर खसल्ल बल्ल खल्ल के के हुँदैछ है। बाँदरले कसैको टोपी कसैको चस्मा खोसेर लाँदो रहेछ, हामीले देखिसक्यो होइन चस्मा र टोपी खोसेको। हामी चाहिँ नि सबै लुकाएर हिँडेको है, म त डराएर। यस्तो राम्रो फुलहरू फुलिरहेको छ ढकमक्क होइन। ओ यहाँ अनि सबै थाक्यो र एकछिन घाम भयो, अनि एकछिन यहाँ सबै बल बिसाइरहेका छन् है। ल हामी घुमेर पनि यो ब्याक टु बसतिर जाँदैछौँ, फेरि अर्को ठाउँतिर।
भोलि उहाँ गएर अह के उसले कस्तो छोरी त उहाँ पो मसँग घुम्दै थियो।
सानो छोरी त उहाँकै श्रीमती पऱ्यो फेरि।
हामी बिचमा आइपुग्यो होइन। बिचमा आएपछि सबै यहाँ discuss.
Because before you go to the boat, where?
Is okay now?
Open.
ल हामी बिचमा आइपुग्यो। आएर नि हामी अब बोटिङ गर्न जाँदैछ आइल्यान्डमा, एउटा आइल्यान्डमा है भेनाजी।
हजुर।
ए ल।
भनी बक्सोस्।
आइल्यान्डतिर जाऊँ है अब साली र भेना।
डर लाग्दो आइल्यान्डतिर जाऊँ भन्यो। अब बस।
ओहो लो, कति कति रमाइलो, कति रमाइलो। म त टिम लिडरसँग बस्ने हो रे, लान्छ कि लान्न? ल thank you मेरो भाइ।
जाने जाने।
अब हामी बोटमा चढ्न लागेका छौँ। हामी अर्को हो सर। साली त हिरो चाहियो नि त फेरि। ए सुटिङ गर्न लागेन भेना। के के हो?
मिना, तिमीले तिम्रो चप्पल ल्यायो? किन त्यो चप्पल हो नि तिमीले?
बोटको क्याप्टेन नि ल।
हिरो यता पऱ्यो।
माछा माछा माछा। ओहो हामी यहाँ बोटमा यसरी एकदमै रमाइलो भइरहेको छ है। ए माछा हेर न कति ठुल्ठुलो। वाउ।
यहाँ होइन दिदी।
ए कता हो?
यो त ग्लास हो कि?
म त माछा देखेको यहीँ फाल्यो। So funny, so funny. ए ल यता ल अर्को बोटको हाम्रो सन्तराहरू। भेना, love you. अर्को भेना कता गयो? Love you, भेना, चुप्पा। आयो बा। ल हे। भुतुकाइ भयो, भुतुकाइ भुतुकाइ। अब हिरोको पालो कतिखेर हो त फेरि?
यो त अब लास्टमा डन्डडा गरेर जान्छ।
लास्टमा रे डढा। ल आइल्यान्ड हो, उता आइल्यान्ड रहेछ है। ए यहाँ हामी पालै पालो फोटो भिडियोहरू खिच्दैछौँ सबैजना। आइल्यान्ड यहाँ आयो। अब हामी फेरि ब्याक टु हाम्रो प्लेस जहाँबाट चढेको थियो त्यहाँ जान्छौँ है। यहाँ के अरे आइल्यान्डमा झऱ्यौँ एकछिन। यहाँ के के गर्दो रहेछ यहाँ खै, यहाँ फोटोहरू खिच्ने ऊ क्यामेरा छ, सुटिङ गर्दो रहेछ कि कसो होला होइन, यस्तो रहेछ है। हाम्रो टोलीहरू झर्दैछन् है। हो नि त है, कहिलेकाहीँ त है। यो सानो सानो कछुवाको बेबी। ओके, ठुलो कछुवा यहाँ। ल ओ here pig. ए कत्रो भाइ यहाँ है, यहाँ कति ठुलो यहाँ पनि रहेछ है कछुवा। यहाँ कति ठुलो 80 वर्षको भन्छ के अरे। न न न यसो के ओ यस्तो रहेछ है, ठुल्ठुलो हेर, ठुल्ठुलो कछुवा। यो लकट होला एउटा रहेछ। यो चाहिँ त्योसँग फोटो खिच्न दिँदो रहेछ। भाइले त्यहाँ फोटो खिच्दैछ। यो के अरे यस्तो पो भइरहेको रहेछ है। रहेछ है कति ठुलो आमा यो हेर्नु त।
पाइथन रहेछ है।
हेलो।
यहाँ सर्प रहेछ, यहाँ सर्प समाउँदैछ हाम्रो यो योगेश दाइले है।
भयो।
न न न न।
एकचोटि यस्तै म बुढिया यस्तरी उभिनु नि यसरी। ल रेडी भयो है। 1 2 3 go।
ओ
यो हो त तरिका हो। हाल्ने मान्छे नि नचाहिने है।
भाउजू ल है। ओ दाइ भाउजू यहाँ पिङ खेल्न लाग्छ है। पर्दैन क्या भाउजू? अर्काले त्यो छिटा तरुनीले जे गर्यो त्यो गर्नु पर्दैन क्या, यिनीहरू त भर्खरकोहरू भएर पो। म त फेरि यो समुद्रमा है बनाना बोट गरेर आयो। अनि फेरि अब के अरे मोटर बाइकमा ड्रुइँ गर्ने भनेर यहाँ ड्रेस यस्तो चेन्ज गरेर जान लागेको छु है। हेरौँ कस्तो हुन्छ, एक्साइटिङ छु है, के खतरा त हुन्न होला। हजुर ल म त फेरि मोटर बाइक चलाउन गएँ है। समुद्रबाट पनि आएर अब लन्च खाने भन्दैछ, तर अब एकछिनमा फेरि डिनर खानुपर्छ, त्यही भएर लन्च चाहिँ नि एकदम लाइट खाने भनेको छौँ हामी है। अब खै कुन रेस्टुरेन्ट कस्तोमा ल्यायो, यहाँ राम्रै छ जस्तो छ होइन त। यस्तो कुखुराहरू कराएको छ त्यहाँ है। यस्तो ओहो यो ट्रीहरू मजाको ठाउँ रहेछ है। अब हामी यिनीहरूको चाहिँ नि यसरी भगवान्लाई एकदम पूजा गर्दो रहेछ क्या, गणेश भगवान् होइन, यसरी राखेर अनि यस्तो गरेर यसरी पूजा गर्दो रहेछ गणेश भगवान्लाई है। यसरी छाता पनि ओढाइदिने रहेछ क्या। हेलो नमस्ते नमस्ते। ल हामी अब यहाँ के खाने हो खान्छौँ। हाम्रो उता ठुलो भेना अनि यता ल ओके डन डन, केही छैन के होइन भेना, के छ र होइन तिर्दिउँला के।
भरे बिल लगेर दुई दुईवटा।
यस्तो हेल्दी लन्च है हाम्रो आजको। वाउ। अनि यता सुप रे, म त सुप खाँदिनँ। ल यस्तो healthy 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 lunch खाने मान्छे healthy looking, she is looking very healthy, she looks very healthy, न look she looks very healthy. Hello, हामी चाहिँ नि खोलामाथि हिँड्दैछौँ, ब्रिज रहेछ सानो सानो, अनि त्यता चाहिँ नि खोला होला कि के होला, ठुलै रहेछ खोला चाहिँ नि है। हामी लन्च खाएर पनि हाम्रो ग्रुप ब्याक टु होटेलतर्फ जाँदैछौँ। अब घाम पनि यहाँ सनसेट हुन लागिरहेको छ होइन, यसरी यस्तो राम्रो भएको छ दिनहरू, एकदम राम्रो भयो। बहिनी लन्च खाएर हामी अब होटेलतर्फ जाँदैछौँ होइन। अब होटेलमा गएर हामी के गर्ने भनेछ अरे?
स्विमिङ गर्ने,
स्विमिङ गर्ने। मलाई चाहिँ स्विमिङ भन्दा नि मसाज गर्नु मन लागिरहेको छ होइन।
इन्जोय गर्ने आज अलि चाँडै जाँदाखेरि
अलिकति फेरि यसरी पिउनु पर्ने हो कि हो आज?
त्यस्तै।
त्यस्तै होइन, अरू त पिउँदैन तिमी र म।
है। ल हामी होटल जानुको लागि on the way. ए उहाँ सुत्नु भएको छ बहिनी। यहाँको बालीको रोडमा हाम्रो नेपालको जस्तो कोहीले हेलमेटै नलाउँदो रहेछ, कोहीले हेलमेट लाउने रहेछ। आफ्नै मन खुस है। के उसै नियम पालन के नहुने रहेछ। हाम्रै एक्ज्याक्टली हाम्रै देश जस्तो रहेछ। जाम परिरहेछ।
ए ल, सकुशल आइपुग्यो, सकुशल आइपुग्यो, सकुशल आइपुग्यो, सकुशल आइपुग्यो। ल ल ल, हाम्रो राजाले चाहिँ स्वागत गरेछ। ल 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 ल।
टेम्पररी प्राइम मिनिस्टर चाहिँ बुढी माउले लैजाला जस्तो गरेछ क्या।
ए हो र, कुन बुढी माउले?
किनभने बालेनले पनि सक्दैन, अर्को सम्पादकले पनि सक्दैन प्राइम मिनिस्टर।
हजुर। हो।
त्यो मामुली त्यो ऊ चलाउने जस्तो होइन नि। उसलाई एक्सपिरियन्स छ नि।
को बुढीले र भेना अहिले भन्नुहोस् त।
अब के हाम्रो अघि गएर यसो म युट्युब सुनेको थियो, सुन्दाखेरि चाहिँ बालेन शाहले हात उठायो
ए।
अनि अर्को सम्मान जति उफ्रे पनि त्यति हो गर्दाखेरि उनीहरूले चाहिँ सक्दैन। हाम्रो बुढी माउ बज्यामा भनौँ के अरे
को बुढी आमा?
सुशील पहिलाको ऊ हो नि त कार्की, त्यो बुढीले अहिले चाहिँ उसलाई देला जस्तो गरेछ क्या।
ए सुशील कोइराला। ए ओके, फेरि बुढी नै आउने भयो, यङ आउला भन्दा त।
होइन होइन, first ladies first prime minister त हो नि त, लेडिज एक्टिङ भए पनि।
ल हामी अब डिनरतर्फ होइन दाइ, डिनरतर्फ। ए हाम्रो दाइ किन बोल्ने नै यसो बहिनीले भन्दा त। ए भाइ, ए ल डिनरतर्फ होइन, मैले भाइबरमा फोटो पठाइदिएछु है सबैजना।
मैले रिक्वेस्ट गरेको थिएँ, एक्सेप्ट गर्नुभयो।
ए हाम्रो डिनरको लागि आज। हेलो भाइ, ए यो हजुर, यो रेस्टुरेन्ट चाहिँ नि यहाँको बाली के फुड बाली सनसाइन।
हेलो दिदी, सन्चै हुनुहुन्छ? बाली सनसाइन।
अनि यहाँ चाहिँ नि कस्तो यहीँको food, local food?
हजुर, यहाँको Local food हामीले खुवाउनलाई रेडी गरेको छौँ।
ओके.
अब तपाईँहरूलाई टेस्ट गर्नु होला कस्तो लाग्छ। हुन त हिजो पनि खाना खाएको हजुरले ट्रेडिसन तपाईँहरूले मजाले खाएको मलाई थाहा छ होइन। आज पनि खानुहुन्छ होला पेट भरिभरि, टक्क मन खुसी बनाएर।
ल ओके।
त्यो भएपछि हाम्रो सकेसम्म प्रयास तपाईँहरूलाई खुसी बनाएर हँसाएर पठाउने हो। त्यो चाहिँ।
तर सिम फाको मुख मात्र है, त्यो चाहिँ नि हामी भित्र जाँदैछौँ। अनि अब यहाँ चाहिँ नि जता पनि यस्तो के आफ्नो जहाँ घरको अगाडि होस्, रेस्टुरेन्टको अगाडि होस् होइन, सबै यसरी पूजा गर्ने रहेछ है। अनि गणेश भगवान्को मूर्ति जहाँ गए पनि गणेश भगवान्को मूर्ति यसरी हेर्नु त छाता ओढाएर यसरी राख्ने है, कस्तो सानो एकदम त्यो चाहिँ नि मन पर्यो है जता गए नि। हेलो ल हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, welcome, thank you. यहाँको चाहिँ नि बालीको dress, yes, it looks very beautiful, thank you. सुनसान छ। ल यता बफे सिस्टम रहेछ यहाँ पनि है। यस्तो भएपछि इजी हुन्छ कि है, के अर्डर गर्नु परेन, ठ्याक्क जे खान मन लाग्छ त्यो खाने। अब सबै खानको लागि सल्लाह बल्लाह हुँदैछ। सबभन्दा पहिला सिनियर हाम्रो दिदी भेनाले खाना हाल्दै हुनुहुन्छ। ओ यो चाहिँ नि नुडल भेज, यो के रहेछ है, टोफु के हो यो?
बासी अन्डाको रहेछ यो त।
अन्डा है। यता के हो यो है, खानेकुराहरू है, मासुहरू यहाँ रहेछ है। आज एकदमै रमाइलो भयो म डान्स गरेको, अनि सबैजनाले मलाई फुल सिरखुल्ला लगाइदिएको के, मेरो भेना दुईटा, मेरो ओ मेरो दाई, मेरो बहिनीहरू, मेरो भाउजू सबैले, को कोले मेरो अनि उहाँ टिम लिडर सबैले अनि मेरो बहिनीले सबैले मलाई शिरफुल लगाइदिएको, मैले अझै टिप्स दिएँ। Thank you so much तपाईँहरूलाई। खास यो दिनुपर्ने थिएन, जस्ट फनको लागि, रमाइलोको लागि, तर दिनुभयो। Thank you so much है तपाईँहरूलाई सबैलाई। Good night.